आजको तीव्र गतिको संसारमा उत्पादक हुनुभन्दा महत्त्वपूर्ण अरू केही छैन। तपाईँ विद्यार्थी, पेशेवर वा उद्यमी हुनुहुन्छ भने कम समयमा धेरै कामहरू सिक्न खोज्नु तपाईँको सफलता र कल्याणमा ठूलो प्रभाव पार्न सक्छ। सौभाग्यवश, केही उत्पादनशील ह्याकहरू छन् जसले तपाईँलाई आफ्नो समयको अधिकतम सदुपयोग गर्न र आफ्नो लक्ष्य हासिल गर्न मद्दत गर्न सक्छन्। यहाँ 15वटा खेल परिवर्तन गर्ने उत्पादनशील ह्याकहरू छन् जसले तपाईँको जीवन परिवर्तन गर्न सक्छन्। ससाना बानीको शक्ति अपनाउनुहोस्। सानोबाट सुरु गर्नुहोस्। जटिल परिवर्तनहरू प्राय टिकाउ हुँदैनन्। यसको सट्टामा आफ्नो दैनिक दिनचर्यामा ससाना र हासिल गर्न सकिने कार्यहरू समावेश गर्नुहोस्। आफ्नो दिनको योजना बनाउन प्रत्येक बिहान 10 मिनट खर्च गर्नुहोस् वा काम गर्ने ठाउँलाई सफा राख्न 20 मिनट खर्च गर्नुहोस्। यी ससाना बानीहरूले तपाईँलाई गति प्रदान गर्छन् र सफलताका लागि बलियो जग बसाल्छन्। कृतज्ञता, तपाईँको सफलता र मानसिक सन्तुलनको इन्धन। कृतज्ञता केवल मनमा आउने गर्मी भाव मात्र होइन, यो तपाईँको कार्यकुशलता र समग्र मानसिक सन्तुलन बढाउने एउटा शक्तिशाली उपकरण हो। कृतज्ञताको भावना विकास गर्न हरेक बिहान एउटा सरल अभ्यासबाट सुरु गर्नुहोस्। तपाईँ जतिसुकै ठुलो वा सानो कुराको लागि आफू कृतज्ञ भएको 3वटा कुराको सूची बनाउनुहोस्। यो बिहानको समयलाई तताउने तातो कफी, माया गर्ने मानिसहरूको सहयोगी उपस्थिति वा सूर्योदयको रङ्गीन आभा पनि हुन सक्छ। अध्ययनहरूले देखाउँछन् कि कृतज्ञ मन खुसी र कम तनावग्रस्त हुन्छ र खुसी र कम तनावग्रस्त मन उच्चतम कार्य सम्पादनको लागि तयार भएको मन हो। तपाईँको ठाउँ, तपाईँको मनलाई सफा राख्नुहोस्। भौतिक वातावरणले हाम्रो मानसिक अवस्थामा गहिरो प्रभाव पार्छ। एक अस्तव्यस्त कार्यस्थलले एक अस्तव्यस्त मनलाई जन्म दिन्छ, जसले ध्यान केन्द्रित गर्न अवरोध गर्छ र तनावको भावना बढाउँछ। प्रत्येक दिन आफ्नो भौतिक परिवेशलाई सफा गर्न समय निकाल्नुहोस्। चाहे यो कागजहरूमा भरिएको तपाईँको डेस्क हो, बिर्सिएका सामानहरूले भरिएको तपाईँको कोठा हो वा अनुप्रयोगहरूको प्रयोग नगरी डुबेका तपाईँका डिजिटल उपकरणहरू हुन्। सफा र कार्यात्मक स्थानहरूलाई प्राथमिकता दिने एक दर्शन न्यूनतावादलाई अपनाउने विचार गर्नुहोस्। एक सफा वातावरणले शान्तिको भावना विकास गर्दछ, जसले तपाईँलाई आफ्नो मानसिक ऊर्जा लक्ष्यहरू प्राप्त गर्नतिर निर्देशित गर्न अनुमति दिन्छ। निद्रालाई प्राथमिकता दिनुहोस् अधिकतम कार्य सम्पादनको लागि। निद्राको महत्त्व हामी सबैलाई थाहा छ, तर कार्यकुशलता बढाउने प्रयासमा यसलाई प्राय बेवास्ता गरिन्छ। हरेक रात 7-8 घन्टाको गुणस्तरीय निद्रा लिनुहोस्। राम्रोसँग निदाउँदा तपाईँले बढी केन्द्रित हुन सक्नुहुन्छ, ऊर्जाको स्तर बढाउन सक्नुहुन्छ र भावनात्मक रूपमा राम्रो महसुस गर्न सक्नुहुन्छ। अत्यावश्यक निद्राको लागि नियमित निद्रा तालिका बनाउनुहोस् र आरामदायी सुत्ने समयको दिनचर्या विकास गर्नुहोस्। यसले तपाईँको शरीर र दिमागलाई रिचार्ज गर्न अनुमति दिन्छ, जसले तपाईँ जागा हुँदा तपाईँको कार्यकुशलतालाई अधिकतम बनाउँछ। आफ्नो शरीरलाई चलाउनुहोस्, आफ्नो कार्यकुशलता बढाउनुहोस्। शारीरिक गतिविधि केवल शारीरिक स्वास्थ्यसँग मात्र सम्बन्धित हुँदैन, यसले तपाईँको मानसिक अवस्था र कार्यकुशलतालाई पनि फाइदा पुर्याउँछ। तपाईँले साँच्चै रमाउनु हुने गतिविधि खोज्नुहोस्, चाहे त्यो प्रकृतिको छरितो हिँडाइ होस्, जोस दिने नृत्य होस् वा घरमै छिटो व्यायाम होस्। दैनिक केवल 30 मिनटको व्यायामले पनि तपाईँको ध्यान केन्द्रित गर्न, ऊर्जाको स्तर बढाउन र संज्ञानात्मक कार्य सम्पादनलाई उल्लेख्य रूपमा सुधार गर्न सक्छ। व्यायामले एन्डोर्फिनहरूको रिलिजलाई उत्तेजित गर्छ, प्राकृतिक मुड बुस्टरहरू जसले तपाईँको समग्र कल्याणको भावना र मानसिक स्पष्टतालाई तेज बनाउँछ। योजनाको शक्ति, सफलताका लागि आफ्नो मार्ग कोर्नुहोस्। योजना बनाउन असफल हुनु भनेको असफल हुने योजना बनाउनु हो। आफ्नो दिनको तालिका बनाउनुहोस्। आफ्नो कार्यहरूलाई प्राथमिकता दिनुहोस्। सबैभन्दा महत्त्वपूर्ण कार्यहरूलाई पहिले गर्नुहोस्। क्यालेन्डर, गर्नुपर्ने कार्यहरूको सूची वा परियोजना व्यवस्थापन सफ्टवेयरहरू जस्ता उपकरणहरूलाई प्रयोग गरेर आफूलाई सङ्गठित राख्नुहोस् र आफ्नो प्रगति ट्र्याक गर्नुहोस्। योजनाले तपाईँलाई आफ्नो लक्ष्यहरू परिकल्पना गर्न, सम्भावित बाधाहरू पहिचान गर्न र आफ्नो समयलाई प्रभावकारी रूपमा वितरण गर्न अनुमति दिन्छ। यसले नियन्त्रण र दिशाको भावना सिर्जना गर्छ, जसले तपाईँलाई आत्मविश्वासका साथ दिनलाई पार गर्न सशक्त बनाउँछ। समय खेर फाल्ने चिजहरूलाई नियन्त्रण गर्नुहोस्। तपाईँको अमूल्य समय फिर्ता लिनुहोस्। समय एउटा बहुमूल्य स्रोत हो, तर यसको धेरै भाग विचलनमा खेर जान्छ। आफ्नो कार्यकुशलतालाई खाने गतिविधिहरू पहिचान गर्नुहोस् र हटाउनुहोस्। सामाजिक सञ्जालका सूचनाहरू, निरन्तर इमेल जाँच र मल्टिटास्किङले तपाईँको ध्यानलाई खलबल्याउन सक्छ र तपाईँलाई छरिएको महसुस गराउँछ। इमेल वा सामाजिक सञ्जाल जाँच गर्नुको लागि समर्पित समय तोक्नुहोस्। काम गर्ने समयमा सूचनाहरूलाई म्युट गर्ने वेबसाइट ब्लकर वा एपहरूको उपयोग गर्नुहोस्। यी समय खेर फाल्ने चिजहरूलाई तपाईँले आफ्नो तालिकामाथि आफ्नो नियन्त्रण फिर्ता लिनुहुन्छ र आफूलाई केन्द्रित कार्यकुशलताको अवस्थामा प्रवेश गर्न अनुमति दिनुहुन्छ। पोमोडोरो टेक्निक, केन्द्रित सत्रहरूमा काम गर्नुहोस्। पोमोडोरो टेक्निकले तपाईँको समय व्यवस्थापन गर्न र ध्यानलाई अधिकतम बनाउनको लागि एउटा शक्तिशाली उपकरण प्रदान गर्दछ। यसमा छोटो ब्रेकहरूपछि केन्द्रित विस्फोटहरूमा काम गर्नु समावेश छ। 25 मिनटको अन्तरालमा काम गर्नु र बिचमा 5 मिनटको ब्रेक लिनु उपयुक्त हुन्छ। पोमोडोरो काम अन्तरालको समयमा आफ्नो सम्पूर्ण ध्यान आफूले गरिरहेको कार्यमा लगाउनुहोस्। जुनसुकै विचलनलाई कम गर्नुहोस्। छोटो ब्रेकहरूले तपाईँको दिमागलाई रिचार्ज हुने र पुनः केन्द्रित हुने अनुमति दिन्छ, जसले गर्दा थकान कम हुन्छ र दिगो कार्यकुशलतालाई प्रवर्धन गर्छ। कार्यहरूलाई समूह बनाएर अधिकतम दक्षता प्राप्त गर्नुहोस्। लगातार असम्बन्धित कार्यहरू बीचमा सार्नुको सट्टा समान कार्यहरूलाई सँगै समूह बनाउनु राम्रो हुन्छ। यसले तपाईँलाई प्रत्येक गतिविधिमा केन्द्रित अवस्थामा प्रवेश गर्न र सन्दर्भ स्विच गर्नलाई कम गर्न अनुमति दिन्छ, जुन मानसिक रूपमा थकाउने हुन सक्छ। उदाहरणका लागि, दिनभर छिटपुट रूपमा इमेलहरू जाँच गर्नुको सट्टा सबै इमेलहरू एकैपटक जवाफ दिनको लागि एउटा निश्चित समय स्लट छुट्याउनुहोस्। लेखन, सम्पादन, अनुसन्धान आदि जस्ता तिनीहरूको प्रकृति अनुसार कार्यहरूलाई समूह बनाउनुहोस्। यस सरल दृष्टिकोणले दक्षतालाई बढावा दिन्छ र तपाईँलाई प्रत्येक कार्यमा गहिरो गरी जान अनुमति दिन्छ, जसले कम समयमा उच्च गुणस्तरको काम हासिल हुन्छ। जिम्मेवारी बाँड्नुहोस् र आउटसोर्सिङको उपयोग गर्नुहोस्। उत्पादकत्वको टापु नबन्नुहोस्। तपाईँ एक्लै उत्पादकताको पावर हाउस हुनु पर्दैन। जिम्मेवारी बाँड्न नडराउनुहोस्। अरूले प्रभावकारी रूपमा सम्हाल्न सकिने कार्यहरू पहिचान गर्नुहोस्। आफ्नो समय र ऊर्जा खर्च गरी आफ्नो विशेष सिप चाहिने गतिविधिहरूको लागि छुट दिन सरल कार्यहरू सहकर्मीहरूलाई तोक्नुहोस् वा तिनीहरूलाई पूर्ण रूपमा आउटसोर्सिङ गर्नुहोस्। यसले तपाईँलाई आफ्नो मुख्य क्षमतामा ध्यान केन्द्रित गर्न र आफ्नो कार्यकुशलतालाई अधिकतम बनाउन स्वतन्त्र गराउँछ। सम्झनुहोस्, प्रभावकारी ढङ्गले जिम्मेवारी बाँड्नु भनेको कमजोरीको सङ्केत होइन। यो तपाईँको सङ्गठनात्मक दक्षता र रणनीतिक रूपमा स्रोतहरूको सदुपयोग गर्ने क्षमताको प्रमाण हो। अस्वीकार गर्न सिक्नुहोस्। आफ्नो समय र मानसिक सन्तुलनको रक्षा गर्नुहोस्। आफूलाई अत्यधिक बोझ नलगाउनुहोस्। यदि तपाईँ पहिलेदेखि नै व्यस्त हुनुहुन्छ भने थप जिम्मेवारीहरू अस्वीकार गर्न ठिक छ। आफ्ना विद्यमान कार्यहरूलाई प्राथमिकता दिनुहोस् र आफ्नो समयलाई धीरताका साथ सुरक्षित गर्नुहोस्। अस्वीकार गर्नु असभ्य हुनुसँग सम्बन्धित छैन। यसले आत्मसम्मान र आफ्नो सीमाहरूप्रतिका बुझाइ प्रदर्शन गर्दछ। थुप्रै कार्यतरिकाले थकान र कार्यकुशलतामा कमी ल्याउन सक्छ। अस्वीकार गर्न सिकेर तपाईँ आफ्नो सन्तुलनलाई प्राथमिकता दिनुहुन्छ र आफ्नो मुख्य कार्यहरूमा उत्कृष्ट हुनका लागि मानसिक र शारीरिक स्रोतहरू भएको सुनिश्चित गर्नुहुन्छ। आफ्नो प्रगतिको ट्र्याक राख्नुहोस् र जितहरू मनाउनुहोस्। प्रेरणा जगाउनुहोस्। आफ्नो प्रगति निगरानी गर्नुहोस्। तपाईँले पुरा गर्नुभएको कार्यहरूको ट्र्याक राख्नुहोस् र आफ्ना उपलब्धिहरू, ठुला वा साना, मनाउनुहोस्। आफ्ना उपलब्धिहरू रेकर्ड गर्न गर्नुपर्ने कार्यहरूको सूची एप वा एउटा साधारण नोटबुक प्रयोग गर्नुहोस्। आफ्नो प्रगतिलाई स्वीकार्नुहोस्। यसले तपाईँको प्रेरणालाई बलियो बनाउँछ र सन्तुष्टिको अनुभूति प्रदान गर्छ। जतिसुकै सानो भए पनि आफ्ना जितहरूलाई स्वीकार गर्दा तपाईँले सकारात्मक व्यवहारलाई बलियो बनाउनुहुन्छ र आफूलाई अगाडि बढ्न प्रोत्साहित गर्नुहुन्छ। आत्मसम्मानको शक्तिलाई कम नआँक्नुहोस्। त्यो एउटा शक्तिशाली प्रेरणा हो जसले तपाईँलाई थप धेरै उत्पादकत्वतर्फ अगाडि बढाउँछ। सिक्ने क्रमलाई निरन्तर अँगाल्नुहोस्। आफ्नो सिपलाई तिखार्नु र आफ्नो क्षितिजलाई फराकिलो बनाउनुहोस्। सिक्न कहिल्यै नरोकिनुहोस्। नयाँ सिपहरू आर्जन गर्न वा आफ्नो विद्यमान ज्ञानको दायरा फराकिलो बनाउन समय छुट्याउनुहोस्। यसमा अनलाइन कोर्सहरू लिने, उद्योगसँग सम्बन्धित प्रकाशनहरू पढ्ने वा कार्यशालाहरूमा सहभागी हुने समावेश हुन सक्छ। निरन्तर सिकाइले तपाईँको दिमागलाई तीक्ष्ण राख्छ, सृजनशीलतालाई जगाउँछ र नयाँ सम्भावनाहरूका ढोका खोल्छ। नयाँ सिपहरू विकास गर्दै जाँदा तपाईँ निरन्तर परिवर्तन हुने कार्यक्षेत्रमा थप अनुकूलनशील र मूल्यवान हुनुहुन्छ। सिकाइलाई जीवनभरको यात्राको रूपमा अँगाल्नुहोस् र आफ्नो कार्यकुशलता आकाश छुँदै हेर्नुहोस्। सम्पर्क विच्छेद गरेर पुनः सम्पर्क गर्नुहोस्। आफ्नो दिमाग र शरीरलाई रिचार्ज गर्नुहोस्। प्रविधिमय उपकरणहरूबाट नियमित रूपमा विश्राम गर्ने तालिका बनाउनुहोस्। हाम्रो अत्याधिक जडित संसारमा हामी सजिलैसँग हाम्रा उपकरणहरूमा निर्भर हुन सक्छौँ। भोजन गर्दा आफ्नो फोन टाढा राख्नुहोस्। बिना विचलनको प्रकृतिमा समय बिताउनुहोस् र वास्तविक जीवन सम्बन्धहरूलाई अँगाल्नुहोस्। सम्पर्क विच्छेदले तपाईँलाई वर्तमान क्षणमा बढी उपस्थित रहन, आफ्नो मानसिक ऊर्जा पुनर्प्राप्त गर्न र आफ्नो सम्बन्धहरूलाई बलियो बनाउन अनुमति दिन्छ।
डिजिटल संसारबाट टाढा रहँदा तपाईँलाई अत्यन्त आवश्यक विश्राम मिल्छ र शान्तिको अनुभूति प्रदान गर्छ, जसले अन्ततः तपाईँ आफ्नो कार्यमा फर्कनुहुँदा तपाईँको ध्यान र कार्यकुशलतालाई बढाउँछ। आफ्नो हेरचाहलाई प्राथमिकता दिनुहोस्। तपाईँ एउटा मेसिन होइन भन्ने कुरा सम्झनुहोस्। आफ्नो हेरचाह गर्नु विलासिता होइन, यो एउटा आवश्यकता हो। आराम र सन्तुलन बढाउने गतिविधिहरूको लागि समय तालिका बनाउनुहोस्। यसमा व्यायाम, ध्यान, माया गर्ने मानिसहरूसँग समय बिताउनु वा रुचिका विषयहरू पछ्याउनु समावेश हुन सक्छ। दिगो कार्यकुशलताको लागि स्वस्थ मन र शरीर आवश्यक छ। आफ्नो हेरचाहलाई प्राथमिकता दिँदा तपाईँले तनावलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्नुहुन्छ, आफ्नो ऊर्जा स्तर बढाउनुहुन्छ र आफ्नो समग्र सन्तुलनको अनुभूतिलाई बढाउनुहुन्छ। यी 15वटा क्रान्तिकारी कार्यकुशलताका सूत्रहरू कार्यान्वयन गर्नुले तपाईँको जीवनमा गहिरो प्रभाव पार्न सक्छ। यी रणनीतिहरू आफ्नो दैनिक दिनचर्यामा समावेश गरेर तपाईँले आफ्नो कार्यप्रवाहलाई रूपान्तर गर्न सक्नुहुन्छ, आफ्ना लक्ष्यहरू अझ बढी दक्षताका साथ प्राप्त गर्न सक्नुहुन्छ र उपलब्धिमा लुकेका भण्डारहरूलाई अलग गर्न सक्नुहुन्छ। निरन्तरता नै सफलताको लागि साँचो हो भन्ने कुरा सम्झनुहोस्। यी विधिहरू जति धेरै अभ्यास गर्नुहुन्छ, तिनीहरू त्यति नै प्राकृतिक बन्दछन्, जसले तपाईँलाई थप उत्पादक, सन्तुष्ट र सफल जीवनतर्फ डोर्याउँछ। यात्रा अँगाल्नुहोस्, आफ्नो प्रगति मनाउनुहोस् र आफ्नो कार्यकुशलता फुलेको हेर्नुहोस्। यी 15वटा सुझावहरूमध्ये तपाईँ कुन कुरालाई सबैभन्दा पहिले प्रयास गर्न उत्साहित हुनुहुन्छ? तलको टिप्पणीहरूमा हामीलाई बताउनुहोस्। आशा छ यी कुराहरूले तपाईँको जीवनमा सकारात्मक प्रभाव पार्नेछ। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र आफ्ना साथीहरूसँग सेयर गर्नुहोस्। आउँदो हप्ता अर्को भिडियोमा भेटौँला। हेरिदिनु भएकोमा धन्यवाद।